गरिदिनुहोस्। मैले अहिले केही कुराहरू यहाँलाई भने मेरो परिवारको लागि। यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि साँच्चै नै हाम्रो जीवन चाहिँ छ प्रार्थना छ शक्ति, छैन प्रार्थना छैन शक्ति। हालेलुया। हामी चाहिँ एकदमै प्रार्थनाको जीवन हुनुपर्दछ। अनि मैले यहाँनिर शीर्षक चाहिँ अलिकति उ भयो, यहाँ परमेश्वरको योजना चाहिँ कसै न कसैलाई चलाएर समस्याबाट मुक्त गर्नुहुन्छ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै अदनको बगैँचामा जसरी शैतानले छकायो हावालाई, हुन त अब कतिजनाले भन्नुहुन्छ त्यो स्त्री त्यहाँ बग्यो भनेर भन्नुहुन्छ, तर जिम्मेवारी चाहिँ कसको थियो त? आदमको थियो नि। हालेलुया। है, परमेश्वरले आदमलाई जिम्मा दिनुभएको थियो। अनि त्यस कारणले गर्दाखेरि त्यहाँनिर दुईजना नै अब दोषी हुन्छ नि त, होइन? आदम पनि हुन्छ, हावा पनि हुन्छ है। अनि जब चाहिँ परमेश्वरले नखानु भनेको फल चाहिँ त्यहाँनिर आदमले खाइदिनु भयो अनि हावाले खाइदिनु भयो, अनि त्यसपछि चाहिँ के भयो त? त्यहाँ समस्या सुरु भयो है। परमेश्वर यस्तो देखादेख सङ्गति गर्नुहुन्थ्यो, त्यसपछि के भयो? सङ्गति भएन है। अनि उनीहरूले गल्ती गरिसकेपछि उनीहरू डराउनु थाले, लुक्न थाले, होइन त? लुक्ने डराउने गरे। अनि परमेश्वरले खोज्न आउनु हुँदाखेरि पनि हामी त डरायौँ भनेर भने है। त्यो कारणले गर्दाखेरि अनि आत्मा त मरिगयो नि त, होइन? परमेश्वरसँग बिछोड भयो अनि आत्मा त मर्यो नि। अनि त्यहाँबाट संसारमा पाप आयो। हालेलुया। संसारमा पाप आइसकेपछि अब के भयो त? मानिसहरू नर्क लाने, होइन? शैतानले राज्य गर्न थाल्यो, शैतानले तान्नु थाल्यो हामीलाई, होइन? परमेश्वरको महिमा गर्नु छोडिहाल्यो। अनि त्यहाँदेखि हामीले शैतानलाई नै पुज्न थाल्यौँ, होइन? अनि त्यसो गर्न थाल्यौँ। अनि त्यहाँबाट त्यहीँ हरायौँ, त्यहीँ बिलायौँ। अनि माथि हेऱ्यो, त्यता पुज्न थाल्यो, अब जेलाई पनि पुज्न थाल्यो। अहिले हामी नाम धेरै नकाटौँ, किनभने हामीलाई थाहा छ हामी सबैजना त्यही बाटो भएर आएको नै हौँ। त्यसपछि परमेश्वरले एउटा योजना निकाल्नुभयो। कसलाई भन्नुभयो त? स्त्रीलाई अनि पुरुषलाई भन्नुभयो। त्यसपछि शैतानलाई चाहिँ उहाँले के भन्नुभयो त? है, यो सबैजनालाई कण्ठ भएको पद नै हो। स्त्रीले एउटा पुत्र जन्माउने छिन् अनि पुत्रले चाहिँ तेरो शिर कुच्याउने छ। हालेलुया। कसको? शैतानको शिर कुच्याउने छ। कोद्वारा जन्मेको पुत्रले? स्त्रीद्वारा जन्मेको पुत्रले। हालेलुया। हेर्नुहोस् त, त्यतिखेर मानिसलाई पापबाट छुटकारा दिनको लागि चाहिँ परमेश्वरले स्त्रीलाई चलाउनु भयो। हालेलुया। स्त्रीको कोखमा चाहिँ पवित्र आत्माद्वारा एउटा पुत्र दिनुभयो। उहाँ चाहिँ को हुनुहुन्थ्यो त? येशू ख्रीष्ट हुनुहुन्थ्यो है। अनि येशू ख्रीष्टद्वारा चाहिँ हामीले पापबाट छुटकारा पाएका छौँ। हालेलुया। हामी के अरे उहाँले साटासाट गर्नुभयो, हाम्रो पाप अधर्म उहाँले लिनुभयो, होइन? हाम्रो धार्मिक, उहाँको धार्मिकता र पवित्रता हामीलाई दिनुभयो है। आज हामी धर्मी ठहरेका छौँ, हाम्रो बलबुद्धिले होइन, हामीले गरेको धर्म कर्मले होइन, येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई धुनु भएर है। यो कुरा उहाँले चाहिँ एउटा योजना बनाउनु भयो, समस्याको समाधान। जहाँ समस्या आउँछ त्यहाँ समाधानको एउटा चाहिँ बाटो निकालिहाल्नुहुन्छ येशू परमेश्वरले चाहिँ। आमेन। अनि त्यसै गरिकन हामीले तल हेर्दछौँ भने के अरे एस्तरको पुस्तकमा हामीले हेर्दछौँ भनेदेखि त्यहाँनिर पाउँदछौँ एस्तर 9:22लाई हामी हेर्नेछौँ। 9:22 है। यहाँनिर हेर्नुहोस् त, आफ्ना शत्रुहरूदेखि विश्राम पाएका समय झैँ र तिनीहरूका निम्ति शोकबाट हर्ष र विलापबाट उत्सवमा परिवर्तन भएको महिना चाहिँ मनाउनलाई स्थापित गरे। तिनीहरूले ती दिन चाड र हर्ष एक अर्कालाई खानेकुराको सौगात पठाउने र गरिबलाई उपहार दिने दिन चाहिँ मनाउनुपर्छ भनी उल्लेख गरे। हालेलुया। यहाँनिर यो उत्सवको दिन कसरी आयो त, होइन? हामीले यहाँ हेऱ्यौँ, अब कस्तो दिन अरे? शोकबाट चाहिँ, होइन? शोकबाट चाहिँ हर्ष र विलापबाट चाहिँ उत्सव। हालेलुया। त्यो कुरा कहाँबाट आयो भन्दाखेरि यहुदीहरूलाई तहसनहस गर्ने घोषणा भइसकेको थियो, होइन? हामानलाई चाहिँ मर्दकैले घोडा टेकेर भुइँसम्म निहुरेर ढोकेन भनेर अनि त्यहाँदेखि हामानले चाहिँ के गर्यो त? त्यो रिस गरेको थियो, होइन? रिस गरिसकेपछि अनि के जाति रहेछ त? अब सोध्नु पनि सोध्यो नि, के जाति रहेछ त भन्दाखेरि यहुदी जाति। त्यसो भए यहुदी जाति सबैले नष्ट गर्नु पर्यो भनेर नष्टको कुराहरू उल्लेख निकालिसकेको थियो त्यहाँनिर। सबैले तहस नहस गर्ने, अब कोही पनि यहुदीलाई बाँकी नराख्ने भन्दै गर्दाखेरि त्यहाँबाट एस्तर रानी यहुदी नै हुनुहुन्थ्यो। हालेलुया। अनि यहुदीले के अरे एस्तर रानीले चाहिँ के गर्नुभयो?
3 रात 3 दिन चाहिँ मेरो लागि उपवास बस्नको लागि चाहिँ घोषणा गरिदिनुहोस्, पानी पनि नखाएर। हालेलुया। म र मेरो शैली पनि बस्नेछु सुसन नगरमा। यो चाहिँ राजधानी थियो नि त, राजधानीमा सबै यहुदीहरू चाहिँ फास्टिङ बसेको होस्। हेर्नुहोस् त, फास्टिङ बसेको भने के हो त? प्रार्थनै हो। फास्टिङ सहितको प्रार्थना हुनुपर्दछ। हालेलुया। है, अघि गुरुआमाले भन्नुभयो कति दिन रे, कति 9 वर्षसम्म चाहिँ उहाँ चाहिँ फास्टिङ बस्नुभयो। हाम्रो मण्डलीमा पनि मैले एक दिन दानियलको वचन बाँड्दै थिएँ, अनि एकजना दिदी अहिले कति वर्ष भयो बस्या बसे है हुनुहुन्छ, एक छाक खानुहुन्छ। त्यो कारणले गर्दाखेरि रानीले अनि घोषणा गर्नुभयो उपवासको प्रार्थना। अनि त्यसपछि के भयो त? अनि त्यहाँनिर यत्रो विजय पाएको कुराहरू छ। अनि त्यो शोक, त्यो विलाप चाहिँ परमेश्वरले हटाइदिनु भयो। आमेन। अनि उत्साह र उत्सवको दिनहरू आयो, खुसियालीको दिनहरू आएको छ है। मैले पदहरू धेरै उ गरेँ भनेदेखि यहाँहरूलाई त्यो हुन्छ, पद चाहिँ टिपेर लिएर आएको थिएँ। त्यसपछि हामीले यहाँनिर हेर्दछौँ भने तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। यो तहस नहसको कुराहरू निकालेको थियो यहाँनिर। के अरे एस्तर 3:6 हामीले हेऱ्यो भने अहिले पनि हामीले त्यो चाहिँ हामानले निकालेको छ है। एस्तर 3:6 यहाँहरूले पढ्न सक्नुहुनेछ। अहिले पनि तपाईँ र मलाई के सजिलो छ र? हेर्नुहोस् त, जनगणना आइरहेछ, हामीलाई इसाई भनेर है हामी चाहिँ यसो हेर्नुपर्ने भएको छ होइन, तर पनि सिसा कलमले लेख्दैछ, के थाहा भोलि मेटेर चाहिँ अर्कै गरिदिन्छन् कि होइन। हामीलाई गनेका छैनन् क्या है। हामीलाई अझै पनि दुःख छ, समस्या। कति ठाउँमा च्यानको लागि पैसा हाल्यौँ तर पनि हामीले सदुपयोग गर्नु पाएको छैन है। हाम्रो पैसा त्यहीँ त्यहीँ रोकिएको छ है। यति आपत छ हामीलाई, कति गाह्रो छ। अहिले भर्खर पनि मेरो मण्डलीको बहिनीको आफन्त भाइ पर्ने चाहिँ कुवेतमा मर्नु भएछ। अब ल्याउने कुराहरू छ है, अब के गर्ने भनेर हामी हिजो सल्लाह गर्दै थियौँ। अब त्यहाँ बन्द गरेको छ अरे फेरि है। अस्ति हाम्रो गुरुबाको पालमा त जङ्गलमै 100 जना जति पुगेको थियो होइन त गुरु, हजुर जानुभयो कि भएन थाहा भएन। धेरै मान्छेहरू चाहिँ आउनु भएको थियो है। टिकाको दिन परेको थियो त्यतिखेर, दसैँको टिका दिनै जानुभयो उहाँ, त्यस्तो थियो। अहिले फेरि बन्द भएको छ अरे। अनि हामी चाहिँ चितवन लाने कि अब जलाउने नै भन्यो भने ठिकै छ भन्ने कुराहरू गर्दैछ। अनि चिहानको कुराहरू हेर्नुहोस् त, कति ठाउँमा त्यो भयो। अनि प्रार्थना गरेर परमेश्वरले अहिले फेरि एउटा उपाय निकाल्नु भयो। अहिले मण्डली महासङ्घ खडा भएको छ है, यहाँ राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ खडा भएको छ। यो चाहिँ परमेश्वरले हाम्रो डाक्टर सुभाषलाई चलाउनु भइकन उहाँले आफ्नै खर्चमा जग्गा किनिदिनु भएको छ। हालेलुया है, जग्गा किनिदिनु भएको छ। अनि आफ्नै घरमा यहाँ अफिस दिनुभएको छ। अनि यहाँ दुःख गर्नुभएको छ। हाम्रो सुशील भट्ट भाइ हुनुहुन्छ महासचिव, अनि कार्यकारिणी सचिव चाहिँ हाम्रो मार्था हुनुहुन्छ। हेर्नुहोस् त, उहाँले व्यवस्था गरिदिनु भएको छ है। अहिलेसम्म तिनवटा जति चाहिँ लगिसकेको छ। अनि अर्को कुरा, परमेश्वरले कहिले पनि हामीलाई अप्ठ्यारो है, म यसो सम्झिन्छु, प्रभुलाई धन्यवाद होस्। जब हाम्रो सुभाष भाइले चाहिँ जग्गा किन्नुभयो, त्यहाँबाट पहिलो उद्घाटन उहाँको बाबाबाट भयो है। उहाँको बाबा नै पहिला प्रभुमा सुत्नुभयो। त्यसपछि म पनि गएको थिएँ उहाँ होइन। कस्तो योजना के परमेश्वरले हेर्नु त, पालन पोषण त छुट्टै छ, चिहान शुद्ध पनि छोराले किनिसकेपछि बाबा चाहिँ त्यहाँ ठाउँमा लानु पायो होइन। प्रभुलाई स्तुति होस्। अनि म पनि त्यहाँ लाने भनेर त्यो गरेको थिएँ। यहाँबाट मैले भने, फोन गरेँ, मैले कसैलाई फोन गर्नु पाइनँ यहाँ चाहिँ भने, किनभने मलाई बाक्सा र गाडी चाहिन्छ। अनि उहाँले कलङ्गीसम्म पठाउनु भएको थियो। अनि त्यसपछि फेरि उहाँको अवस्था अलिकति ठिक थिएन। अनि यताबाट फेरि चाडबाडको बेलामा बाटोतिर कतै डिस्टर्ब आउला भनेर अनि हामी उतातिर गयौँ। हेर्नुहोस् है, परमेश्वरलाई धन्यवाद होस्। जहाँ समस्या त्यहाँनिर परमेश्वरले समाधान गर्नुहुन्छ। हालेलुया है। अहिले जुन जग्गाको लागि समस्या थियो हामीलाई, अनि साँच्चै महासङ्घ खडा भएको छ। अनि जुन जग्गा चाहिँ उहाँले किनेर अहिले हामीलाई सजिलो बनाइदिनु भएको छ है। अनि 1000मा पनि अब एउटा दर्ता गरेर आफ्नो काम चालु गर्नु पाएका छौँ होइन। के अरे आजीवन चाहिँ 10,000मा पनि हामी यहाँनिर दर्ता हुनु पाएका छौँ। प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै परमेश्वरलाई धेरै धेरै महिमा होस्। अनि हामी न्यायकर्तामा हेऱ्यो भने पनि हेर्नुहोस् त, त्यहाँनिर पाउँदछौँ। यहाँनिर एस्तर, पानी अलिकति खानु मैले अघि नै पनि भनिसकेँ। के हो त त्यो प्रार्थनाको कुराहरू पनि छ। अनि हाम्रो मण्डलीमा पनि 40 दिनको प्रार्थना चाहिँ भइरहन्छ है, भइरहन्छ। अनि हामी तल गएर हेऱ्यो भनेदेखि प्रेरितको पुस्तकमा हामीले हेऱ्यो भनेदेखि हेर्नुहोस् त, प्रेरित 1:8 हेऱ्यो भने तिमीहरू यरूशलेमबाट कतै नजाओ भनेर कसले भन्नुभयो? प्रभु येशूले भन्नुभयो।
है, तिमीहरू यरूशलेमबाट कतै नजाओ, अनि के गरिरह रे, तिमीहरू पर्खिरह भन्नुभयो। तर त्यहाँनिर 120 जना कति दिनसम्म पर्खिनु भयो? 10 दिनसम्म पर्खिनु भयो। हालेलुया। अनि पर्खिरहनु भयो 10 दिनसम्म माथिल्लो कोठामा उहाँहरू प्रार्थना गरेको गरे गरेको गरे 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 गर्नुभयो। 10 दिन जब प्रार्थना गरेर 10 दिन बितेपछि चाहिँ पवित्र आत्माको आगमन भयो। आमेन। है, फेरि 2मा हेऱ्यो भने हुरुरु आवाज आएको छ, हरेक मानिसको टाउकोमाथि पवित्र आत्माको आगो जिब्रो जिब्रो बसेको छ। हालेलुया। त्यसपछि मानिसहरूले चाहिँ अन्य भाषा बोलेर परमेश्वरको महिमा गरेको छ है। अनि त्यो चाहिँ कहाँनिर पाउँदछौँ भनेदेखि प्रार्थना गरेको चाहिँ हामीले प्रेरित 1:14 र 15लाई हामीले हेऱ्यो भनेदेखि त्यहाँ कतिजना थिए त भन्दा एउटै मन, स्त्री पुरुष गरिकन एकै मन गरे, मन पनि एकै हुन आवश्यक छ। प्रार्थना गर्नु त एउटा करले आयो भरे कोही 36 जस्तो के 36 नम्बर जस्तो कोही कता फर्क्या कोही कता फर्क्या होइन त, त्यस्तो भएर प्रार्थनाको सुनाइ हुँदैन। परमेश्वरले भन्नुभएको छ एउटै मन। हालेलुया। एउटै मन हुनुपर्दछ। किनभनेदेखि भजन सङ्ग्रह 133मा पनि दाजुभाइ एउटै मन भएको चाहिँ के हुन्छ अरे, असल हुनेछ। हालेलुया। अनि हामी दिदीबहिनी पनि एउटै मन हुनुपर्दछ, एउटै विचार एउटै दर्शन हुनुपर्दछ। एकले अर्कालाई क्षमा दिँदै एकले अर्कालाई प्रेम गर्दै होइन हामी प्रार्थनामा बस्नुपर्दछ। क्षमा दिएको छैन भने प्रार्थना पनि सुनै हुँदैन भनेर मर्कुसको पुस्तकमा भनेको छ है। हामी कठोर हृदय लिएर चाहिँ हामी प्रार्थना गरेर हुँदैन। अनि त्यसपछि यहाँनिर प्रेरित हामी पल्टौँ न त एक फेरि हेरौँ है। प्रेरित 1:14 हेर्नुहोस् त, कतिजना स्त्रीहरू र येशूकी आमा मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एक भएका के भन्छ मरियम अनि उहाँका भाइहरूका साथ तिनीहरू सबै एकै मनका भएर निरन्तर प्रार्थना गरिरहन्थे। हालेलुया। 10 दिनसम्म प्रार्थना गरिरहन्थे एकै मन भएर। हालेलुया। प्रभुलाई धन्यवाद होस्। अनि त्यसपछि 15मा हामीले हेऱ्यो भने कतिजना थियो अरे? ती दिनमा भाइहरूका बीचमा पत्रुस खडा भए अनि मानिसहरूको सङ्ख्या प्राय 120 थियो अरे। हालेलुया। अनि आज हाम्रो मण्डलीमा पनि 17 जना लिडर बनाएर अनि त्यहाँदेखि एकजना लिडरलाई 6 जना 7-7 जनाको ग्रुप गरेर अनि मसुत अनि आज 120 जना चाहिँ हाम्रो प्रार्थनाको झुन्ड खडा गरिरहेछौँ। अनि हामी महिनाको एकचोटि चाहिँ डाँडाको प्रार्थना जान्छौँ। अनि आज पनि परेको, हिजो प्रभुभोज भएको, प्रभुभोजको भोलिपल्टै हाम्रो यो प्रार्थना हुन्छ। आज म यहाँ आएँ अनि उहाँहरू चाहिँ के गरिरहनु भएको छ त, मण्डलीमा प्रार्थना गरिरहनु भएको छ। त्यो कारणले कति दिदीबहिनीहरू यहाँ आउनु सक्नु भएन, हाम्रो पनि सङ्गति भएको कारणले है। प्रार्थनामा चाहिँ शक्ति छ। हालेलुया। है। अनि 120 जना चाहिँ दाजुभाइ दिदीबहिनी मिलाएर प्रार्थनामा राखेको छौँ हामीले। दिदीबहिनी मात्रै होइन है, कतिजना लिडर अनि 17 जना लिडरमा कोही दाजुभाइ कोही दिदीबहिनी हुनुहुन्छ। अनि उहाँहरू अनि एकजना कम हुँदो रहेछ अनि एकजना चाहिँ म आफै भएँ। त्यसपछि चाहिँ पवित्र आत्माको आगमन हुनुभएको छ। पवित्र आत्मा हामीलाई चाहिन्छ। पवित्र आत्माको शक्तिले मात्रै हामी खडा हुन सक्छौँ। हालेलुया। आज म हेर्नुहोस् त, अहिले भर्खरै पनि मलाई घरमा गयो भने लाग्छ मेरो श्रीमान यताबाट आउनुहुन्छ कि उताबाट आउनुहुन्छ जस्तो लाग्छ, जानुभएको जस्तो लाग्दैन होइन। अनि कहिले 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 चाहिँ म त्यो सामान हेरेर रोइरहेको हुन्छु अनि मेरो बुहारी फेरि रुन्छ कि, अनि आमा तपाईँ रुनुभयो भने त मम्मी हामी के गरेर बस्ने भन्छ है। त्यस कारणले गर्दाखेरि अरूको लागि भए पनि हाँस्नुपर्ने होइन, अरूको लागि भए पनि खुसी हुनुपर्ने कुराहरू हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि दबोराको जीवनमा हेऱ्यो भने पनि दबोरा कति साहसी थिइन् त होइन, दबोरा कति साहसी थिइन्। हामी दबोराको पुस्तकलाई पनि पढौँ, न्यायकर्ता है, न्यायकर्तालाई पढ्नेछौँ। दबोरा है, अहिले कति मानिसहरूले स्त्रीहरूलाई स्त्री भन्ने कुराहरू गर्नुहुन्छ, तर हामीले बाइबलमै खोज्यो भने पाउँछौँ। हालेलुया। यहाँनिर मानिसहरू हेर्नुहोस् त, परमेश्वरको दृष्टिमा रे है, यहुदको मृत्युपछि इसरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो फेरि त्यही गरे। यसकारण परमप्रभुले तिनीहरूलाई हासोरमा शासन गर्ने कनानी राजा याबिनको हातमा बेचिदिनु भयो। गल्ती गरिरहेर हुँदैन। परमेश्वरको दृष्टिमा परमेश्वरको एउटा के हुनुपर्छ त, हामी भय मान्ने हुनुपर्दछ, नम्र हुनुपर्दछ है। जुन कुरो खराब थियो त्यही कुरा गरेर हिँड्यो भने के हुन्छ? समस्या आउँछ। त्यसपछि याबिनको हातमा बेचिदिनु भयो। अनि सिसारा भन्ने एउटा सेनापति थियो, उसको चाहिँ 900 त फलामको रथ थियो होइन। अनि उसले चाहिँ 20 वर्षसम्म इस्राएलीहरूलाई यस्तो सताए, यस्तो सताए, उनीहरू सही बाटो पनि हिँड्न सकेन, घुमाउरो बाटो हिँड्नु पर्थ्यो, उनीहरूलाई धेरै दुःख कष्टहरू आएको थियो। अनि त्यति बेला चाहिँ को खडा भयो त? दबोरा खडा भएको छ। हालेलुया। दबोरा चाहिँ त्यति बेला न्यायकर्ता पनि थिइन् र अनि अगमवादिनी पनि। परमेश्वरले हेर्नुहोस् है, सुरुदेखि नै स्त्रीलाई चलाउँदै ल्याउनु भएको छ है, सुरुदेखि नै स्त्रीहरूलाई चलाउँदै ल्याउनु भएको छ। संसारलाई मुक्ति दिने, उद्धार गर्ने। अस्ति नै एकजनाले भन्नुहुन्थ्यो, ओहो यो स्त्रीहरू, यो महिलाहरूलाई कसले चाहिँ नि साह्रै मैला भयो, के साबुनले धोएर सफा गर्ने होला अरे भनेर जिस्काउँदै हुनुहुन्थ्यो। अनि मैले भने महिलाबाट नै संसारको पाप धुने मुक्तिदाता प्रभुलाई जन्माउनु भएको छ। हालेलुया। है, हामी नारीहरू है, त्यो आइमै, त्यो महिला भन्ने बेलामा कस्तो लाग्छ है, आइमै भन्ने बेलामा। अनि हामी चाहिँ स्त्री भनेर प्रभुले भन्नुभएको छ, स्त्रीद्वारा एउटा पुत्र जन्मिनेछ अनि उहाँले नै तेरो शिर कुच्याउनेछ। हालेलुया। प्रभुलाई धन्यवाद होस्। त्यसपछि मानिसहरू न्याय माग्नलाई चाहिँ त्यहाँ आउँथ्यो। हालेलुया। इन्साफ माग्नको लागि म यहाँनिर पढ्छु है 4 देखि। त्यस बेला दबोरा न्यायकर्ता थिइन् र तिनी एक अगमवादिनी थिइन्। तिनी एफ्राइमको पहाडी देशमा रामा र बेतेलको बीचमा भएको खजुरको रुखमुनि बस्ने गर्थिन् र इस्राएलीहरू तिनी कहाँ के गर्न आउँथिन् रे? इन्साफको निम्ति आउँथिन्। हेर्नुहोस् है, त्यो जमानामा स्त्रीले चाहिँ इन्साफ गर्थिन्, इस्राएलीहरू त्यो स्त्री दबोरा कहाँ आउँथिन् है। यसै कारणले म भन्छु स्त्रीहरूलाई साहसी हुनुपर्छ। हालेलुया। है, हामी साहसी हुनुपर्छ। मरियमले जस्तै वचन सुन्नुपर्छ अनि सामरी स्त्रीले जस्तो प्रचार गर्नुपर्छ है। रुथले जस्तै आफूले मेहनत गरेर अरूको सेवा गर्नुपर्छ। के अरे रुथ होइन, के अरे अर्को डोर्कास है। रुथले जस्तै सासूको सेवा गर्नुपर्छ। आज कतिजना बुहारीहरू हुनुहुन्छ होला यहाँ होइन? हामीले सासूको मन दुखाउनु हुँदैन है। रुथ जस्तो हुनुपर्छ, सासूबाट पनि आशिष पाउनु पर्दछ। हालेलुया। कतिजना बुवा सासूहरू हुनुहुन्छ होला, नामी जस्तै हुनुपर्दछ है, छोरीलाई जस्तै माया गर्ने, प्रेम गर्ने हुनुपर्छ। हालेलुया। होइन, अर्काको छोरी त हो नि भन्ने कुराहरू म अझ मेरो छोरीलाई भन्दा मेरो बुहारीलाई धेरै प्राथमिकता दिन्छु होइन। बुहारी काम गरिरहन्छ, जाऊ न भाउजूलाई सघाउ भनेर भन्छु। अनि नन्द भाउजू पनि दिदीबहिनी जस्तो कस्तो मिलेर गर्छन् क्या एकदम है। हामीले घरदेखि नै सिकायौँ भनेदेखि सजिलो राम्रो हुन्छ होइन। अनि के अरे एस्तरले जस्तै के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ है। अनि त्यहाँबाट दबोरा जस्तै साहसी हुनुपर्दछ। हालेलुया। उसमा हेरौँ, मैले सिद्धाएँ है 5:7 है। 5:7 यहाँनिर के भनेको छ? न्यायकर्ता 5:7 इस्राएलका गाउँले जीवन समाप्त भयो रे होइन, जबसम्म म दबोरा खडा भइनँ। हालेलुया। है, जबसम्म चाहिँ म दबोरा खडा भइनँ रे है। कसरी खडा भयो भन्दाखेरि इस्राएलमा एउटी आमा झैँ म खडा भएँ रे। आज हामी आफ्नो छोराछोरीको मात्र आमा होइन, हामी अरूको पनि आमा भएर काम गर्नुपर्छ। हालेलुया। है, यसै कारणले हामी सबै है आज साँच्ची नै प्रभुलाई धन्यवाद होस्। हामी चाहिँ खडा हुनुपर्छ। मण्डलीमा पनि आएर यसै खुट्टा पसारेर सुन्ने मात्र होइन, मण्डलीमा पनि हामी त अगुवा पनि होइन किन भनेर त्यो होइन, सबैजना अगाडि सरेर यो मेरो मण्डली हो भनेर गर्नुपर्छ है। हामी अगाडि बढ्यौँ भनेदेखि त्यस्तै गर्छ नि मण्डलीमा अगुवाहरूले, जसले गर्छ उसैलाई त च्याप्या हुन्छ नि, जसले भने मान्छ उसलाई त च्याप्या हुन्छ नि त होइन। ऊ त्यो फलाने छँदैछ नि, हामीलाई के को हेर्थ्यो र भन्छ, उसले गर्नै मान्दैन होइन, पर पर बस्छ सधैँ। यहाँनिर को चाहिँ कहाँ बसेको थियो अरे? रुखमुनि। दबोरा न्यायकर्ता थिइन् होइन, अनि अगमवादिनी पनि थिइन् रुखमुनि रे। हामी चाहिँ बस्नु लाग्यो माथि माथि खानु लाग्यो मिठो मिठो होइन, अनि मण्डलीमा विवाद ल्याउँछौँ भनेदेखि अब के हुन्छ त? हामी असल स्त्रीहरू हुन सक्दैनौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी प्रार्थनामा सहभागी हुनुपर्छ, विशेष आफ्नो अगुवाहरूलाई होइन प्रार्थनामा सहभागी हुँदै अनि एकदमै अघि नै हामीले प्रार्थनाको विषयमा हेरिसकेका थियौँ। म पनि प्रार्थनाद्वारा मेरो बजे, मेरो आमाको आमा है बितिसकेको थियो, ठाउँ साउँ सारिसकेको। त्यसपछि मेरो मामाले भन्नुहुन्थ्यो, के बाजेले पो बुवाले, उहाँको चाहिँ बुवा भयो, मेरो बाजे भयो, कति देखेको छ आमालाई त बाजेले लगेर गयो अरे। विश्वास नगर्नेहरू चाहिँ मरेकोले लग्यो भने जान्छ भन्दो रहेछ क्या। अनि बाजे त आमा त धेरै रहँदैन भान्जी भन्छ। कसले भन्यो भनेको कोही कोही हेराउने ठाउँको मान्छेले भन्यो अरे। मैले भने त्यो भन्ने मान्छेलाई भन्नुहोस् तपाईँ कति बाँच्छ भनेर, होइन? जसले चाहिँ भन्यो हाम्रो आमा छिटै बजे मर्छ भनेर, त्यसलाई भन्नुहोस् तिमी कति बाँच्छौ भनेर, होइन? जसले चाहिँ आफू मर्ने कुरा थाहा छैन, अर्को कुरा बताएर भड्काएर बस्ने हो, त्यो कुरा भन्यो होला, तर म मान्दिनँ, किनभने मेरो प्रभुले जीवन दिनुहुन्छ भने प्रार्थना गरेर बसिराखेँ। राति 12 बजे त मेरो बजे त अनि ठाउँ पनि यस्तो के के गरेर ठाउँ सार्नु लागिसक्यो है। अनि भरे म ओह्राल्नु लाग्यो, मैले ओह्राल्नु दिइनँ, अब कता कता अलिअलि होला त्यही पनि जान्छ भनेर मैले ओह्राल्नु दिइनँ। अनि म त रुँदै प्रार्थना गरेर बसेँ, रुँदै प्रार्थना गरेर बसेँ। ठ्याक्कै 12 बजी मेरो बजेलाई फर्काइदिनु भयो है, फर्काइदिनु भयो। अनि त्यहाँनिर छुइछाइ नगर पनि भन्नुहुन्थ्यो त्यहाँ गाउँमा, अब विश्वासी होइन, के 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 अब मेरो अब हामी तामाङहरू होइन, मेरो बहिनी मामाको छोरी नेवारसँग बिहा भएको, बजेले नछु भन्छ उसको आमाले, अलि उता जाऊ बजेले नछु भन्छ। अनि मैले भने हस्पिटलमा मऱ्यो भने सबैले सुन्छ त नि, किन यहाँ त्यस्तो भन्नु भनेर भने। अनि रुँदै प्रार्थना गर्दै थिएँ, राति 12 बजे बिउजनु भयो। अनि त्यसपछि 9 वर्ष जति बाँच्नु भयो मेरो बजे। हालेलुया। हेर्नुहोस् त प्रार्थनामा कति ठुलो शक्ति छ। मेरो आँसु खेर जानु दिनु भएन परमेश्वरले है, मलाई लाजमा पार्नु भएन मेरो परमेश्वरले। हालेलुया। त्यो अनविश्वासी बजे त मरेको थियो, नातिनीले के के गर्यो बाँच्यो त भन्छ मेरो माइजू है। त्यहाँ गाउँमा हल्ला नै छ। अहिले उहाँको परिवारबाट एकजना बहिनीले चाहिँ विश्वास गर्नुभएको छ। हेर्नुहोस् है, प्रार्थनाको कारण म त्यतिखेर मेरो भरोसा र विश्वास चाहिँ कहाँ गयो? परमेश्वरमाथि गयो है। दानियलको जीवन हामीले हेर्दछौँ भने हेर्नुहोस् त, दानियल 6 हामीले हेऱ्यो भने, दानियल 6:3 हेऱ्यो भने, जब चाहिँ त्यहाँनिर दानियल पनि एउटा अध्यक्षमा ऊ भएको थियो होइन, त्यहाँ धेरै मानिसहरू थिए, तर पनि उहाँलाई चाहिँ के गर्यो, उहाँ चाहिँ एउटा इमान्दारी भएको कारणले उसले आफूलाई फरक बनाए, विश्वासयोग्य, इमान्दारी होइन, आफूले न त भ्रष्टाचार न त कुनै पनि लापरवाही जीवन जिए। हामीले जहाँ जे सानो काम गर्छौँ भने पनि हामीले लापरवाही जीवन जिउनु हुँदैन। कसैले देख्दैन भनेपछि पनि परमेश्वरले देख्नुहुन्छ। हालेलुया है। परमेश्वरको डर राखेर काम गर्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि त्यहाँ मानिसहरू झुटा गर्ने मानिसहरूले चाहिँ जसको जीवन लापरवाही थियो उनीहरूले त दानियललाई खेदिरहेको थियो नि त होइन। तर दानियल दिनको 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। हालेलुया। दिनको 3 चोटि प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अनि त्यहाँबाट चाहिँ के भन्यो, त्यो डाँट गर्ने मान्छेहरूले यो दानियलको के कुरा दोषी भेट्ला भनेर खोजी गर्यो गर्यो, केही पनि भेटेन। अब राजालाई उस्काउनु पर्यो, तपाईँलाई बाहेक अरूलाई मान्छ भनेदेखि उसलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ। राजा पनि हुन्छ हुन्छ भनिहाल्यो होइन। अनि त्यसपछि गएर चाहिँ उहाँलाई के गर्यो त, सिंहको खोरमा हालिदिएको हुन्छ। हालिदिएर अनि भोलिपल्ट बिहानै है, बिहानै चाहिँ अनि राजा आत्तिँदै एकदमै आत्तिएर चाहिँ दानियललाई भन्नुहुन्छ, तिमीले निरन्तर सेवा गरेको परमेश्वरले के तिमीलाई सिंहको मुखबाट बचाउनु भयो? बुझ्दै हुनुहुन्छ है? बचाउनु भयो भनेर राजाले सोध्नु भयो। त्यहाँदेखि दानियलले के भन्छ, परमेश्वरको दृष्टिमा म निर्दोष पाएँ। हालेलुया। हामी निर्दोष जीवन जिउनुपर्छ है, निर्दोष जीवन। प्रार्थना चाहिँ तिन बित्ता उठेर गर्ने, प्रार्थना भन्दै झोलो बोक्दै हिँड्ने, जीवन चाहिँ दोषी छ भने नि काम लाग्दैन है। हाम्रो जीवन पनि निर्दोष हुनुपर्छ। हेर्नुहोस् है। अनि त्यसपछि दानियल चाहिँ त्यहाँबाट अनि राजाले चाहिँ के गर्नुभयो त, दाँत नभएको सिंहको खोरमा हालेको होइन रहेछ, मुखभरि दाँत भएको सिंहको खोरमा हालेको हो। हेर्नुहोस्। अनि पछि गएर के भयो त, दानियललाई चाहिँ झिकायो, के त्यो खोरबाट झिकाल्नु भयो। अनि जसले दोष लगाएको थियो उसको श्रीमती र बालबच्चा समेत त्यहाँ हाल्दाखेरि काराकुरु हड्डीसम्म खाइदियो अरे सिंहले है। अनि त्यसपछि चाहिँ के गर्नुभयो राजाले, दानियलको परमेश्वर चाहिँ आश्चर्य काम गर्ने परमेश्वर। हालेलुया। अनि जाति राजाले भन्यो त त्यो कुरा, मेरो श्रीमानलाई पनि त्यस्तै खेदो गर्ने, किनभने उहाँ चाहिँ एकदम इमान्दारी हुनुहुन्थ्यो अनि ओल्बेमा काम गर्नुहुन्थ्यो। अनि अरूले चाहिँ सधैँ खेद्ने रहेछ, कहिले यसको दोषी भेट्ला भनेर खेदिरहने रहेछ। अनि उहाँ चाहिँ आएर मलाई भनिरहनुहुन्थ्यो, ए आफू जहाँ काम गर्छु त्यहाँको कुरा त नल्याउनु न, म चाहिँ फेरि त्यति सुन्नु मन नलाग्ने कि विरोध गरेको मन नपर्ने नि मलाई, नभन्नु न भनेर भन्थेँ। तर उहाँलाई चाहिँ धेरै गाह्रो रहेछ है। पछि गएर चाहिँ अनि उहाँले त्यो औषधि खाएको कारणले उहाँलाई अलिकति आँखाहरू अलिक धमिलो भयो। त्यसपछि एउटा काम भएको त्यो गाडीबाट चाहिँ त्यो झरेको त्यो भएको भएर अनि दोष लगाएर त्यो भित्रभित्र मुद्दै पनि लगाइदिएछ।
बाहिर त होइन, भित्र त्यस्तो भएपछि अनि एउटा हाकिम आएर चाहिँ उहाँलाई भन्थ्यो, भरत चाहिँ पहिला, मेरो श्रीमानको नाम चाहिँ भरत हो, अनि उहाँ चाहिँ पहिला चाहिँ बुद्धिस्ट थियो, अहिले क्रिस्चियन भएको कारणले यो हिन्दूहरूले मन नपरेको भन्थ्यो। हेर्नुहोस् है, कति ठाउँमा हामी सज्जनलाई पनि गाह्रो छ के, तर पनि परमेश्वरबाट आशिष आउँछ। हालेलुया, प्रभुलाई धन्यवाद होस्। हुन्छ, प्रभुलाई एकदमै धन्यवाद। र अनि मैले धेरै पदहरू त्यो गरिनँ, किनभने हामीले समयलाई पनि हेर्नुपर्ने हुन्छ। परमेश्वरले चाहिँ हेर्नुहोस्, परमेश्वरको योजना चाहिँ एकदमै अचम्मको योजना छ। अनि मेरो जीवनको कुरा गर्ने हो भने पनि होइन, म अहिले छोरीलाई हेर्छु, अनि मैले जुन चाहिँ सहकारी संस्था चलाइरहेको छु, पहिला सानो त्यो विधिहरू चलाउँथेँ, अनि त्यसैलाई अहिले चाहिँ अब दर्ता गरेर सहकारी चलाएँ। त्यो हेर्नको लागि चाहिँ मेरो छोरीले हेर्छे, अनि हेर्छ, अनि फेरि त्यहाँबाट छोरी त्यो विषय पढेछ, मलाई थाहै छैन, किनभने परमेश्वरको योजना त त्यो रहेछ नि त, होइन? त्यस्तो योजना पहिलादेखि नै हुने कुरा, सबै कुरा परमेश्वरले चाहिँ योजना बनाइदिएको हुन्छ है। तपाईँ र म है आज यहाँ खडा हुनु पनि परमेश्वरको योजना हो। हालेलुया है, सबै कुरा परमेश्वरको योजना छ। त्यस कारणले गर्दाखेरि मैले अघि नै भने, हामी यो देशमा आउनको लागि पनि परमेश्वरको योजना छ। अब यो देशमा हामी साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ अब हामीले यहाँ पुलपेटबाट भन्दैछु म, अब भोट गर्दाखेरि पनि हेरेर गर्नुपर्ने हुन्छ। हालेलुया है, हामी हाम्रो लागि हाम्रो पक्षमा बोलिदिने को छ उसको पछि लाग्नुपर्ने हुन्छ है। आज हाम्रो बिचमा पनि क्रिस्चियन पार्टीहरू भएको छ होइन, कति दुई तिनवटा छ क्यारे। अनि हेरेर गर्नुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरले जस्तो अगुवाई गर्नुहुन्छ त्यही गर्नुहोला। परमेश्वरलाई धन्यवाद होस्। अनि हुन्छ, म पनि 12 वर्षसम्म नै रोगी भएर होइन प्रभुलाई पाएको, अनि प्रभुलाई पाएपछि म निको भएँ। र अनि अझ 3 महिना 4 महिना जति ब्याचलर पनि पछाडि पनि हटेँ, अनि पछि आएर विश्वासी आयो कि आयो भनेर यसो लुक्थेँ, तर फेरि त्यो व्यथा फर्क्यो, फेरि पनि म प्रभुमै ठोकिन पुगेँ। अनि त्यसपछि आज म यसरी खडा छु। हालेलुया, प्रभुलाई धन्यवाद होस्। मेरो परिवारको लागि अझै प्रार्थना गरिदिनु होला। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद। मैले धेरै समय लिएँ कि केले हेर्दा पनि हेरिनँ। हुन्छ, यहाँहरू सबैलाई जय मसीह।